भगवान जिधर भी बुला सकता है यार, कभी भी बुला सकता है अभी। सो गाइस, अब कम्पनी पनि आइसक्यो, बल्ल बल्ल तानेर लिएर आएको डल्लो जस पहिला आफै चलाएर आएको त थकै लाग्ने रहेछ लास्ट दुईजनाको भागेर। भएन भनेर यस्तो हावा लाग्छ त्यताबाट। र गाडी किन्ने भने त्यस्तै भयो, यस्तो बन्द छ अहिले। गाडी किन्थ्यो होला सायद। Hello everyone, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। यति बेला चाहिँ बिहानको चाहिँ 7 बजेर 10 मिनट गएको छ। यति बेला चाहिँ म ड्युटीतिर हिँड्न लागेको हो। हिँड्दै अब त हिँड्दै हो, म एक हप्ता भइसक्यो, एक हप्ता 10 दिन हुन लागिसक्यो हिँड्दै हिँड्दै हिँडेको। र पानी आएदेखि चाहिँ दुबईमा चाहिँ पानी आएदेखि चाहिँ हिँडिरहेको छु म। सो शरीरको लागि राम्रो होइन, अलिअलि पेट बढेछ, पेट चाहिँ घट्छ कि भनेर बिहान बिहान हिँडेरै जान्छु म आजकल कम्पनी अफिस। सो अहिलेसम्म म कति स्टेप हिँड्दाखेरि 1500 स्टेप हिँडिसकेँ कम्पनीदेखि क्याम्पदेखि यहाँसम्म पुग्दासम्म। अर्को कम्पनीसम्म पुग्दासम्म कति स्टेप हुन्छ, कति किलोमिटर हुन्छ त चाहिँ त्यही काउन्ट गर्ने भनेर हो क्या। अहिलेसम्म काउन्ट गरेको थिएन, आज चाहिँ काउन्ट गर्छु मैले कति किलोमिटर हुन्छ रुमदेखि कम्पनीसम्म। सो त्यही हो। आज बिहान बिहान उठ्ने अलिक चाँडै उठ्छु भनेको निद्रै खुलेन। अनि 6:30 बजे, 6:40मा उठेर फ्रेस फ्रेस भएर हिँड्दाखेरि 7 बजिसकेको थियो। अहिले 7:15 हुन लागिसक्यो। कम्पनी पुग्दा पुग्दा 7:30 हुन्छ। अहिले 10 मिनट लाग्छ कि अब सायद कम्पनी पुग्दा। सो हिजो त साथी भेटेको थियो ठ्याक्क यहाँ आउँदाखेरि, गोर्खा लिएर गएको थियो। आज चाहिँ छैन कोही पनि, आज त हिँड्दै जानुपर्ने हुन्छ। सो अब त्यतै कम्पनी गएर पन्चिङ सन्चिङ गर्नुपर्ने हुन्छ अब। सो गाइज, अब कम्पनी पनि पुगिसकेँ म। कम्पनी ठ्याक्क अगाडि छ, यहाँ कम्पनी पनि पुगिसकेँ। यहाँसम्म पुग्दा पुग्दा 1.5 किलोमिटर, 1.57 किलोमिटर चाहिँ हिँडिसकेँ म। 1.57 किलोमिटर। यो वाला एरिया त हिलै छ अझै पनि। आज पनि पानी पऱ्यो भने त अति हुन्छ। सो अब जान्छु अनि पन्चिङ हान्छु, त्यसपछि काम सुरु गर्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई चाहिँ अब फेरि छुट्टी भएपछि भेट्छु टक्क लाएर। पन्चिङ हान्ने डब्बाको चाबी चाहिँ यहाँ छ, यसरी खोल्नुपर्ने हुन्छ टक्क लाएर पन्चिङ हान्ने। चाबी लगाइदिएर चाबी रिटर्न दिनुपर्ने हुन्छ। गाइज, यति बेला चाहिँ साँझको 6 बजेर 7 मिनट गएको छ। अब यति बेला चाहिँ ठ्याक्क निस्किन लागेको म। कम्पनी पनि बन्द भइसक्यो। एउटा नयाँ कुरा के भन्ने, दुःख लाग्ने कुरा के छ भन्दाखेरि यो अब प्रब्लम चलिरहेको नि त होइन यो देशभरि, त्यही कारणले गर्दाखेरि चाहिँ अब अफिस चाहिँ लगभग लगभग एक हप्ता 10 दिन चाहिँ बन्द हुने भोलिदेखि भनेछन्। सो त्यही हो, भोलि त आउँछु, त्यसपछि के हुन्छ थाहा छैन। अब भोलिदेखि बन्द भनेछन् के अरे, अब हेरौँ कति दिन बन्द गर्छन्। सो फिलहाल चाहिँ निस्क्यौँ बाहिर, आजको लागि आजको काम सकेर निस्किन लागेको म टक्क लगाएर। सो निस्किन्छु अब, पन्चिङ सन्चिङ हान्न है, हिँड्दै जानुपर्ने हुन्छ। आज पनि केटाहरू चप भइसकेको छन् अघि नै। सो पन्चिङ हानौँ।
Try again, please. Verify.
चलो सक्सेसफुल्ली पन्चिङ पनि गरियो। अब निस्क्यौँ सिधै बाहिर। सो गाइस, बाहिर पनि आइसक्यो, हिँड्दैछु, कोही छैन यार कम्पनीमा पनि, सब केटाहरू गइसकेको रहेछन्। एक्लै मस्त आफूसँग कुरा गर्दै हिँडिरहेको छु। सो धेरै टाइम त छैन, अब 5 मिनटमा पुगिहाल्छु, होइन भनेर हिँड्न पनि छ नि त मलाई। सो हिँड्दा हिँड्दा पुगिहालिन्छ। सो गाइस, रुममा पनि आइसक्यो, थकै लाग्यो लास्ट हिँड्दा हिँड्दा हिँड्दा। कोही भेटिन्छ कि बाटोमा भनेर आएको, कोही पनि भेटेन। कति बजे आउनुभयो तपाईँहरू?
4:30।
4:30 बजे?
किन बस्ने नि, ओभर टाइम पाइन्न?
ओभर टाइम पाइन्न होइन र अफिसका आउँछन् अलि भोलि र पर्सि आउँछन्, त्यसपछि चाहिँ थाहा भएन अलिअलि। अब तपाईँले उसले पासपोर्ट लिनुभयो? किन नलिएको? अब तर आउनु के अब। सो अब नुहाइधुवाइ गरेर फ्रेस सेरेस हुन छ।
आउनु भिजा लाउनु छ।
के तपाईँको?
रुको, भेनाको छ।
भिजा लाउन? आज सोधेको थियो होला को को जाने भयो भनेर होइन?
खेम त के छ हालखबर, तपाईँ जाने हो त घर?
ठिकै छ। टिकट दिने भन्ने के?
हो र, टिकट दिने भयो सही हो त नि।
टिकट त्यो पछि उसमा काट्छ।
वान वे मात्र। केमा? मेरो टिकटको पैसा आउन बाँकी छ नि त, तिमी काट्छ मेरो त। म गएँ भने
तपाईँ जाने?
गइदिने, रुमै खाली गरेर गइदिने।
गयो, नेट क्यान्सल गराएर जानुपर्छ।
नेट क्यान्सल गराउने। सो नुहाइधुवाइ गर्न छ, नुहाइधुवाइ गरेर आउँछु। त्यसपछि hello everyone, welcome to another day, another video. यति बेला बिहानको चाहिँ 7:30 भएको छ। यति बेला उठ्यो, फ्रेस फ्रेस भइयो। अब चाहिँ ड्युटी जाने तर्खर गरिएछ। सो मलाई चाहिँ हिजो कमेन्ट आएको थियो, एकजनाले सब्सक्राइबरले चाहिँ कमेन्ट गर्नुभएको थियो मलाई। उहाँले भन्दै हुनुहुन्थ्यो कि तपाईँको आवाज मसँग बुझेको छैन, माइक ल्याएर कुरा गर्नु भनेर भन्दै हुनुहुन्थ्यो। माइक त छ मसँग, तर चाहिँ अलि औडा आवाज आउँछ कि त्यसबाट अलिक नराम्रो आवाज आउँछ। सो त्यही भएर चाहिँ मैले माइक नलागेको कुरा हो, तर मान्छेलाई जान्दिनँ है त। सो त्यही भएर चाहिँ मैले माइक नलागेको, माइक छ मसँग, नभएको होइन, माइक लगाएर कुरा गर्छु भन्ने हुन्छ। अनि त्यत्तिकै उ गरिदिन्छु मैले, नोइज क्यान्सलेसन गराउने छोड उ गरिदिन्छु, अनि त्यत्तिकै जान्छु मैले। अनि सो अब चाहिँ निस्किनु लाग्यो, म हिँड्दै हिँड्दै हो। आज चाहिँ चप्पल लगाएर जानु लाग्यो, खासै छैन, काम छैन कम्पनीमा। त्यो अब चाहिँ म निस्किनु लाग्यो, दाइहरू निस्किन बाँकी नै छ। 7:30 बजी निस्किनुहुन्छ दाइहरू, 7:14 भएको छ। अब 15 मिनट मात्रै निस्किन्छ दाइहरू। त्योभन्दा अगाडि मलाई हिँड्दै जानु छ नि त, त्यही भएर म अलि अगाडि पुगेपछि दाइहरूलाई सजिलो हुन्छ, मलाई पनि सजिलो हुन्छ, दाइहरूलाई पनि सजिलो हुन्छ भनेर निस्किनु लाग्यो। सो गाइस, हिँड्दा हिँड्दै हाम्रो साथी पनि भेट भइसक्यो। अब साथीसँग जाँदैछु म। काम कुछ है ही नहीं, हाँ? कंटेनर आ रहा है नहीं आ रहा है आज? सो के छैन?
2 महीना
2 महीना, 2 महीना सच में?
पैसा नहीं आएगा।
अरे इतना टाइम अब चाहिँ निस्किसकेको, साइकल पनि साथीले पनि पाइसक्यो, साथी पनि पाइसक्यो हामीले। त्यस्तै छ कि हिँडेपछि त कोही न कोही पाइहालिन्छ। हल्का ढिलो हिँड्नु पऱ्यो, हल्का चाँडै हिँड्नु पर्छ, हिँड्दै आउनु पऱ्यो सधैँ, हिजो अस्ति हिजो अस्ति जस्तो हल्का ढिलो हिँड्ने भए चाहिँ मान्छे त पाइहालिन्छ। अघि म आउँदा आउँदा यसो सेफ्टी पनि थियो हाम्रो सेफ्टी अफिसर, अनि त्यसको पनि त्यो त्यसको पनि गाडी छ नि त, अनि मलाई झ्याउ लाग्थ्यो, हिँड्दै जान मन लाग्थ्यो, त्यही भएर चाहिँ त्यत्तिकै बोलाइरहेको छ, अब गइएन। साथीहरूसँग मस्त गफ हान्दै होइन, अर्को अफिसरहरूसँग झ्याउ लाग्छ होइन, बोल्दा नि बोल्दैन खासै त, त्यही भएर चाहिँ मलाई झ्याउ लाग्छ कि यिनीहरूसँग। अझै अरे विष्णु, अब काम के छ त, पैसा कमाउनु दिन्न, अब युट्युबबाट कमाउने पैसा अब हो कि नै? कम्पनी पैसा दिन्न भन्छ, अब के भन्छ, युट्युबबाट अलिअलि कमाउनु पऱ्यो नि त, गएर खर्च निकाल्नु पऱ्यो।
के छ नेपाल जाने? नेपाल जाने प्लान के?
थाहा छैन यार।
धेरै काम छ।
भगवान जिधर भी बुला सकता है, हाँ? कभी भी बुला सकता है अभी। सो गाइस, अब कम्पनी पनि आइसक्यो, बल्ल बल्ल तानेर लिएर आएको केटाले, जस मान्नुपर्छ मान्छेलाई। अस्ति नै पनि यसले चाहिँ लिएर गएको थियो, आज पनि यसैले लिएर आएको छु। कम्पनी आइयो, हामी अब पन्चिङ सन्चिङ हान्नुपर्ने हुन्छ, काम सुरु गर्नुपर्ने हुन्छ, बडा झुक्क झर्न पर्ने हुन्छ यहाँबाट। चलो केटाहरू पनि यहाँ जुम्म लाहन् टक्क लाएर। सो गाइस, अब चाहिँ हिँडेको, कपडा काम साम सकियो के अरे, मर्दा मर्दाखेरि जाने जाम यार, कति बस्ने अरे। सो अब चाहिँ निस्किन लागेको टक्क लाएर, काम साम सकियो आफ्नो। लगभग कति बज्यो भन्दाखेरि 4:30 भइसक्यो, 4 बजेर 36 मिनट भइसकेको छ। अब चाहिँ निस्केको हो, दाइहरू पनि निस्किँदैछन् अलिअलि। बस काम पनि सकिसक्यो, अब चाहिँ निस्केको हो बाहिर। 4:30 भइसक्यो, 4:30 भइसक्यो, 4:38 भइसकेको छ। अब चाहिँ निस्केको टक्क लगाएर। आज चाहिँ साइकल छैन आज, होइन धेरै दिन भइसक्यो साइकल नभएको मसँग। हिँड्दै हिँड्दै आइरहेको छु, हिँड्दै हिँड्दै गइरहेको छु। यिनीहरू कहाँ गइरहेको टटन गर्दै रेक्सलवाला पार्टीहरू पहाडी पहाडी धान्दै आउँदै हुनुहुन्छ, धान्दैसँग जानुपर्ने हुन्छ जस्तो छ। अब आज त चलाउनु पर्छ जस्तो लागिरहेको छ, हेरौँ त्यो साथले भने ठिक छ, नत्र चलाउनै पर्छ।
यता त पार ल बस्नु, आज म चलाउँछु। के बस चलाउनु के गर्ने हुन्छ यार। ए माथि उभियो। फ्रेन्डली चलो चलो, उहाँ अगाडि गरेर पनि त्यसो र। गाडी पनि यति धेरै आउँछ नि यो बाह्रमा साला। सो गाइस फाइनली चला आफै चलाएर आएको त थकै लाग्ने रहेछ लास्ट दुईजनालाई बसालेर। भएन भनेर यस्तो हावा लाग्छ त्यताबाट। एउटा गाडी किन्ने भने त्यस्तै भयो, यस्तो बन्द छ अहिले। गाडी किन्थेँ होला सायद, सायद है, फिक्स छैन। अनि आनन्दै छ त अब, त आनन्दै छ त। 10 दिन कि 15 दिन हो। घर जाने पार्टी घर जाऊ, काम गर्ने पार्टी काम गर्नु। कम्पनी त त्यही भइरहेछ। सो कम्पनीमा आयो, फ्रेस स्रेस हुनु छ, नुहाइधुवाइ गर्नु छ, अलिअलि के के काम छ कसो छ त्यो गर्नु छ। त्यसपछि चाहिँ मोबाइलमा चार्ज छैन भन्दा नि। के छ सरकारहरू? ए यिनी त सुतेकै सुते खान् त यार। यिनी जिउँदै खान् कि के हो कसो हो? साथी तिमी जिउँदैछौ? साथी जिउँदैछौ? ए जिउँदै रहेछन्, जिउँदै रहेछन्, जिउँदै रहेछन् साथी त जिउँदै रहेछन्। तिमी त जाने हो नि भोलि पर्सि कहिले हो? सो गाइस नुहाइधुवाइ पनि गरेर सकिसक्यो। अब खतरा हिँडेको छु रुममा होइन। यो म आफ्नो यो डेस्कबाट हेर्दै बसेको छु होइन। ए यहाँ के छ कसो छ होइन। तपाईँहरूले गर्दाखेरि यो महिनामा 28 दिनमा 996 भ्युज आएछ, वाच टाइम यति छ, सब्सक्राइब यति बढेछ, टोटल सब्सक्राइबर 164 62 छ, यस्तो छ चलिरहेको छ। सो गाइस अब साथी चाहिँ घर जान लाग्यो नि त, त्यो उपलक्ष्यमा चाहिँ साथीले चाहिँ चक्लेट लिएर आएको थियो, चक्लेट दिएन होइन, अलिअलि खाने भनेर यो चक्लेट खाने हो अब टक्क लगाएर। अनि तपाईँहरूले भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले होइन एकजनाले मेसेज गर्दै हुनुहुन्थ्यो मलाई, तिम्रो चाहिँ के अरे आवाज राम्रोसँग बुझिएको छैन, माइक ल्याएर कुरा गर भन्दै हुनुहुन्थ्यो होइन। सो त्यसमा चाहिँ thank you so much comment गरिदिनु भएकोमा appreciate, thank you so much. तर मसँग छ होइन माइक छ, तर चाहिँ यसले चाहिँ धेरै नै गङ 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 आवाज आउँछ कि, राम्रो माइक छैन कि। माइक किन्नको लागि हल्का पैसा जोगाड गरेर जम्मा गरिरहेको छु मैले। अब यो माइक अब पैसा जम्मा भएपछि माइक किन्ने, माइक किन्छु, त्यसपछि राम्रो आवाजमा आउँछ भिडियो। सो कहिले आउँछ भनेर भन्दिनँ म, जहिले आउँछ तहिले म देखाउँछु तपाईँहरूलाई के माइक ल्याएँ, कस्तो माइक ल्याएँ, कतिमा ल्याएँ भनेर होइन। सो I hope तपाईँहरूलाई राम्रो लाग्यो होला भिडियो। आजको भिडियो यतिमै एन्ड गर्न चाहन्छु, खासै लम्बाउन चाहन्न मैले। सो त्यही हो, चलिरहेको छ, यस्तै माया दिनु होला अनि सपोर्ट गरिराख्नु होला। So thank you so much भन्न चाहन्छु टु अल जो दिनुभयो यो माया दिनुभयो नि 28 दिनभित्रमा, 28 दिनभित्र यति माया दिनुभयो नि, यो चाहिँ बढ्नु पऱ्यो क्या, अझै बढ्नु पऱ्यो कि 10,000, 20,000, 1 लाख, 10 लाख, 20 लाख पुग्नु पर्ने भयो क्या। सो त्यति भएपछि त म खुसी लाग्छ, तपाईँहरूलाई पनि कति खुसी लाग्छ होला नि त, यति मान्छेले यस्तो मान्छेले यस्तो भइरहेछ, राम्रो भइरहेछ भन्ने कमेन्ट समेत आउँछ, म्यासेज आउँछ भन्ने कुरा हो।
विनोद रुममा आइज किन बाहिर आउँछ नि? ए भोसले के कौन सा गेम है यार, साला मास दिमाग खराब किया।
सो आजको लागि यति। I hope तपाईँहरूलाई राम्रो लाग्यो भिडियो, राम्रो लाग्यो सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु होला।
खेल यार तू, मैं नहीं करता हूँ।
Thank you so much to watching my video. I hope तपाईँहरूलाई राम्रो लाग्यो होला।
कौन सा गेम लगाता है यार?
त्यही हो, love you all and good night and good morning.